मैले भन्नु त जसले खानुभयो चामल भनेको थिएँ, अहिले पनि म त तिनीहरूलाई अगाडि ल्याएर मेरो छोरा भतिजोहरूलाई भन्छु, त्यो भनेको थिएँ। त्यो कुरामा जसले भन्दाखेरि उहाँहरूले आफूलाई बुझेर बोल्नुभयो भने चाहिँ के जान्नु, मैले खाएको थिएँ भनेर बोल्नु भएको हो भने म के जान्नु, होइन भने उहाँहरूलाई हामीले सोधेको छैनौँ र भनेको पनि छैनौँ। त्यो म प्रश्न पार्न चाहन्छु, म प्रश्न पार्दै पनि छु। उहाँहरूको विज्ञप्ति आइसकेपछि मलाई ढुक्क भयो। दलगत सङ्गठनका 3 हस्ताक्षर सहितको विज्ञप्ति मैले पढ्न पाएँ। त्यसले मलाई के चाहिँ ढुक्क भयो भने त्यो त मेरो धेरै नरम थियो त्यो कुरा त। दलगतका व्यक्तित्वहरूले कस्ता कस्ता बोल्छन् माइकमा दर्शकको अगाडि उभिएर भन्ने कुरा त मैले सुनेको छु नि त। उहाँहरूकोमा त त्यति विपत्ति आपत्ति आएको देख्दिनँ म। अनि तिनैवटा सङ्गठन एमाले, काङ्ग्रेस र माओवादीका साथीहरूले हस्ताक्षर गर्नुभएको छ। मलाई माफी मगाउने भन्दै उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। सुब्बाको छोरी बरु आएर काटो चट्टै जान्छ, तर माफी माग्दैन बोलेको कुरामा म जिम्मा लिन्छु, माफी माग्दिनँ म है। एउटा कुरा मिलोमी त एउटा केही हुन्छ, उहाँहरूले नि आफ्नो र मेरो आफ्नो कुरा बिचमा बस्छ भने फेरि म समाजमा त्यो समाज मिलाएर हिँडेको मान्छे, नराम्रो मान्दिनँ। तर मैले उहाँहरूले हस्ताक्षर गर्दै गर्दा आफ्ना नेताहरूले माइकमा कुर्लेका शब्दहरू भुलेका हुन् कि, एकअर्कालाई आक्षेप लाउँदाखेरि बोलेका शब्दहरू भुलेका हुन् कि, त्यहाँ त उहाँहरूको हस्ताक्षर देख्दिनँ म। अनि अर्को चाहिँ म बाहिर बसेर पनि मैले हेरिराखेको छु। उहाँहरू सोच्नुहुन्छ होला शशी थापा सुब्बा चाहिँ 15 वर्ष भयो विदेश गएको भनेर भन्नुहुन्छ होला। अहिलेको यो तपाईँहरूकै माध्यमबाट म अपडेट छु। हरेक दिनको 3-4 चोटि म धरानसँग अपडेट छु, मिडियासँग अपडेट छु, होइन, यहाँको समाचारहरूसँग अपडेट छु। ताकि कसको खुट्टा ठोकेर नङ फुस्केको पनि अहिलेको अहिले थाहा पाइन्छ। धरान 15को मान्छेको खुट्टा ठेस लाग्यो भने युकेको म हेरोबाट मैले थाहा पाउँछु। त्यो समयमा उहाँहरूले कम आँक्नु चाहिँ गलत हो उहाँहरूको। अनि अर्को कुरो चाहिँ जो उफ्रिनु भएको छ उहाँहरूलाई हामीले सायद बोलाएको छैनौँ, तर त्यो सङ्गठनलाई बोलाएको छैनौँ। त्यो तिनवटा हस्ताक्षरित सङ्गठनलाई हामीले बकाइदा चाहिँ दलगत हाम्रो पत्रकार साथीहरूलाई हामीले त्यसरी सम्बोधन गरेर बोलाएको छैनौँ। उहाँहरू उफ्रिनु नै नाजायज हो, बोलाएको छैनौँ हामीले उहाँहरूलाई। हामीले पत्रकार महासङ्घलाई बोलाएको छौँ, तर मैले खोजी गरेको छु पुग्यो पुगेन पत्र भनेर सबैलाई इनबक्समा पत्र पुगेको छ। अनि अहिले हामी बिहाको निम्तो पनि हामीलाई इनबक्समै आउँछ। अहिले मिडियाको जमाना यही हो जमाना कि अब हार्ड लेटरै पठाएको छौँ हामीले वडामा त, होइन। अनि वडालाई पठाउनुको भिन्दै कुरा, उहाँहरूसँग चुपचापै छ, उहाँहरूले केही भन्नुभएको छैन, त्यो कुरा पनि छैन, सक्यो। तर यो पत्रकार साथीहरू जो 3 दलका पत्रकार साथीहरूलाई चाहिँ पठाएको छैनौँ है, तपाईँहरू उफ्रिनु बेकार छ, तपाईँहरूले हस्ताक्षर गरेर विज्ञप्ति निकाल्नु बेकार छ। हामीले उहाँहरूलाई दलगत हिसाबले बोलाएको छौँ, सर छैनौँ, बोलाएको छैनौँ। त्यो एउटा म प्रश्न पार्न चाहन्छु। अनि अर्को चाहिँ उहाँहरूबाट यसरी पत्रकार साथीहरू भाषामा विज्ञ हुन्छन् क्या, हामी लाउरे लाउरे नि भन्दा शब्द खेलाउनमा माहिर हुन्छन्। उहाँहरूले जसले भनेको कुरालाई चाहिँ सबैले भनेर बुझ्नु चाहिँ महामूर्ख हो। म त हाँसिरहेको छु, जसले भनेको छु मैले। अब अहिले कसरी बोल्नु म, मैले बोल्दा फेरि विवाद हुन्छ होला। म प्रश्न बोल्ने मान्छे, विवादसँग त म डराउँदिनँ। मैले त्यो चामलको मात्रै कुरा गरेको छु, होइन। म यो क्षेत्रमा भिजेर बसेको छु। चामल पनि मैले नाम तोकेर भनेको थिएन, उनीहरू नामै तोक भन्दै थियो। उनीहरू त्यति साह्रो तल गिरेर सोच्छ सोचेको थिइनँ। कहिले पनि भाषणमा नाम तोक्दैन, भाषणमा नाम तोकिनु हुँदैन, होइन। अर्को कुरो जसलाई पर्छ पर्छ। अनि मैले त चामलको मात्रै कुरा गर्छु, मलाई त अब के भन्नु है, चामल मात्रै होइन, लिफाको कुरोहरू पनि थाहा छ नि त मलाई त, चन्दाको कुरोहरू पनि थाहा छ नि त। बिचरा यहाँको व्यापारीहरू बोल्दैनन्, कति मार्नु परेको पनि थाहा छ नि त। म पनि बोल्दिनँ, होइन, उहाँहरू नबोलिन्छ मैले किन बोल्नु। तर मलाई चाहिँ यति साह्रो चामल खाएको मेरो भाइ भतिजो छोरालाई फेसबुकमा डाइरेक्ट पनि गाली गरिरहेको छु उनीहरूलाई, घरमै बोलाएर साला तिमीहरू नआएर आज दिदी रिसाएर यस्तो भयो भनेर झपारिरहेको छु, मर्ने गरी हाँसिरहेको छ मेरो भाइ भतिजोहरू है। मेरै घरमा चाहिँ 8-9 जना बसेर हुर्किएको छ मेरो आफ्नै भतिजोहरू, पत्रिका चलाउँछ, अरू कति कता गएको छ। अब फेरि बिचरा त्यो मलाई बुझ्ने भाइ के अरे गोपाल दाहाललाई तैँले खाएको रहेछ चामल भन्छ। कति घटिया पत्रकारहरू, मूलधारका पत्रकारहरूलाई स्थान दिउँ भनेर चाहिँ दिदीले त्यति बोलेको हो।
अब त मूलधारका पत्रकारहरू तपाईँहरू आफै जोगिनुहोस्। यी एउटा मोबाइलले संसार हाँकिदिन्छ। मेरो नै एउटा फेसबुकमा हाल्यो भने, अब एउटा फेसबुकमा मैले मन परेको कुरा हाल्यो भने मेरो 14,000 फलोवर्स छ। अनि मूलधारको पत्रिकाहरू जोगिनु पर्दैन, व्यवहार सुधार्नु पर्दैन। अहिले पनि त्यो पहिलाकै सान देखाएर त शशी थापा सुब्बा डराउँदैन, अझै पनि म डराउँदिनँ। र मेरो सङ्गठन, मैले माफी माग्नु भनेको मेरो गोर्खा सङ्गठन झुक्नु हो। अब अर्को कुरो चाहिँ अहिले गोर्खा सङ्गठन उनीहरूले सोचेको होला सबै युके गयो भनेर। हामी कर्म गर्न मात्रै गएको छौँ, होइन? हामीले गर्ने सामाजिक, धार्मिक र सांस्कृतिक जति पनि कुरोहरू छ हामी देशमै गरिरहेछौँ, उहाँबाट पनि गरिरहेछौँ। हाम्रो सरहरू खटिराख्नु भएको छ र मेरो सङ्गठनले जिम्मा लिइसकेको छ अहिले यो कुरा। यो मेरो बोली, यो मेरो सङ्गठनले होइन दाइ, जिम्मा लिइसक्नु भएको छ।
इन्डिया, सिङ्गापुर र ब्रिटिस।
इन्डिया, सिङ्गापुर र ब्रिटिस तिनटैले चाहिँ यो सङ्गठनले चाहिँ जिम्मा लिइसक्नु भएको छ। हाम्रा मूलधारका पत्रकार साथीहरूलाई मेरो आग्रह, तपाईँ यता म प्रति अब तपाईँको राजनीतिक खिचातानी हाम्रो नगरपालिकासँग के छ त्यो तपाईँहरू लड्नुहोस्, त्यो सबै कुण्ठा म माथि नपोख्नुहोस्। मैले त्यहाँ अलिकति बोल्यो भन्दैमा त्यसमाथि फ्याँकेर मैले त्यो मभन्दा खतरा खतरा बोलेको त्यो राजनीतिक सङ्गठनका पत्रकारहरूलाई राजनीतिक पार्टीका नेताहरूले बोलेको क्लिपहरू उपलब्ध गराइदिनु त, मभन्दा खतरा घर डर लाग्दो बोलेको छ नि त उनीहरू, होइन? हामी सुनेको छैनौँ। त्यसले गर्दाखेरि प्लिज तपाईँहरू एउटा विज्ञप्ति त निकालिहाल्नुभयो, अब खेदो नगर्नुहोस् भन्छु म चाहिँ, अब नगरौँ। हाम्रो धरान सुन्दर धरान पहिला पनि, र हामीले यो के भुलेका छैनौँ भने हाम्रो गोर्खालीको आन्दोलनलाई सबैभन्दा ठुलो सहयोग पूर्वबाट धरानबाट हाम्रा पत्रकार, हाम्रो भाइ भतिजो भाइहरूले गर्नुभएको छ। सबैभन्दा ठुलो सहयोग उहाँहरूको छ। त्यो भएर पनि हामीले उहाँहरूलाई सम्झेर आमन्त्रण गरेका हौँ। हामीले त्यसै पत्रकारले चाहिँ लेखिदिएर हामी रातारात धनी हुन्छौँ, ठुला हुन्छौँ, हाम्रो न्युज चाहिँ संसारैभरि संसारभरि अलरेडी छरिसकेको छ मोबाइलबाटै। गोर्खा पार्क कस्तो बन्दैछ भनेर सबैलाई थाहा भइसकेको छ, होइन त? हाम्रो छोरा नातिलाई पनि थाहा भइसकेको छ गोर्खा पार्क कस्तो बन्दैछ भनेर। उहाँहरूलाई सम्मानार्थ बोलाएको हामीले। उहाँहरूको मैले के पनि देखेँ भने त्यहाँनिर हामी बोलायो भन्दैमा आउनु नआउनु हाम्रो अधिकारको कुरो भन्नुभएको छ क्या उहाँहरूले, होइन? त्यो भनिराख्नुपर्छ र अबदेखि त बोलाउनु नबोलाउनु पनि हाम्रो अधिकारको कुरो भयो नि त यो पश्चात त। अहिलेसम्म त हाम्रो त एउटा सम्मानले बोलाएको थियौँ। अनि साथीहरूसँग मेरो चाहिँ आग्रह, धरानको पत्रकार, मूल धारका पत्रकार, पत्रकार महासङ्घले हामीलाई अहिलेसम्म यो बारेमा केही पनि भनेको छैन, मेरो चित्त दुखाइ पनि छैन। तर यी तीन दलका पत्रकारहरूबाट हस्ताक्षर गरेको होइन विज्ञप्ति देखिसकेपछि मात्रै मैले फेसबुकमा बोलेको छु। र मैले सबैभन्दा पहिला यो म बोलिसके पश्चात जुन एउटा अभिव्यक्ति पत्रिका फेसबुकमा आयो त्यो मैले पहिला पाएँ। पाउनु बित्तिकै धरानका वरिष्ठ पत्रकारलाई म्यासेजमा बोलेको छु, दाइ यस्तो यस्तो भएछ, अब हुन्छ नि त, यस्तो यस्तो भएछ, ल यस्तो भयो के गर्नु होला दाइ हो। अब उहाँको पनि मलाई मन पर्यो, ती एकजना बहिनी रहेछ, म स्क्रिनसट पनि देखाउन सक्छु। त्यो बहिनी त मलाई त मन पर्यो क्या उहाँको त्यो जोस जाँगर नि। म पनि एउटा समयमा त्यही उमेरमा तस्लिमा नसरिनको किताबहरू पढेर त्यस्तै भएको थिएँ क्या है। अनि मलाई त मन पर्यो। अनि बहिनी आफ्नो सङ्गठनप्रति सचेत रहेछ, खुसी लाग्यो। 30-35 वर्ष अगाडिको म जस्तै लाग्यो भनेर एउटा वरिष्ठ पत्रकारलाई मैले आह्वान गरेको थिएँ। उहाँले तुरुन्तै मिलाउनु पर्थ्यो, किन उहाँको नजरमा मैले पनि एउटा यो पत्रकारिता क्षेत्रमा पत्रकारै नभए पनि व्यवस्थापन भएर मैले काम गरेको छु र धेरै लेख र रचनाहरू लेखेको छु, मैले न्युज पनि लेखेको छु। यो धरानको पत्रकारितामा अब उनीहरूले ठुलो कुरा गर्यो भन्छ होला, प्रदीप सेमी छ, भैरवहरूलाई पनि थाहा छ, सबभन्दा पहिला डिजिटल क्यामेरा मेरो आएको र मैले सबै भाइहरूलाई पालो पालो चलाउनु दिन्थेँ। हामीलाई यो चाहिँदैन। त्यो भएर एउटा के छ भने आत्मीय सम्बन्ध छ क्या पत्रकारिता क्षेत्रसँग। त्यो भएर हाम्रो वरिष्ठलाई मैले सबैभन्दा पहिला गर्दा उहाँले मलाई जे कुरो लेख्नुभयो त्यही आफ्नो फेसबुकमा पनि हाल्नुभयो क्या। त्यहाँदेखि चाहिँ अब हुँदैन भनेर म चुप लागेँ, चुप्प लागेँ। मलाई भाइहरूबाट पनि तपाईँ नबोल्नु, चुप लाग्नु भन्ने आयो। यति धेरै प्रहार आउँदा म चुप लागेँ। लास्टमा जब विज्ञप्ति आएपछि म बोल्न थालेँ। मलाई त्यो युद्ध गर्नु छैन, लड्नु छैन होइन। विज्ञप्ति आइसकेपछि चाहिँ हाम्रो हिजो बैठकमा पारितै भएर हामीले जिम्मा लिएर त्यो विषयमा बोल्न थालेपछि त्यति हो मेरो भनाइ।
तपाईँहरूको के क्वेसन छ भने त्यो हिजो अस्तिको कुरा मलाई अब यहाँ यो हुनेवाला छ भनेर मलाई थाहा थिएन। म त पार्क हेर्न आएको, म उहाँहरूभन्दा ढिलो पनि आएँ। अनि यो बोल्दै गर्दा पनि देखेर तर्सेर पर बसे पनि के हो भनेर अब त बोल्नु पनि अलिअलि डर लाग्न थाल्यो कि, अनि त्यसले गर्दा पर बसे पनि मलाई थाहा थिएन, तर तपाईँहरूले सोध्नुभयो। अनि मेरो चाहिँ प्रष्ट कुरा, मेरो आफ्नै किता छ, म उभिन। म पहिल्यैदेखि मैले भनिरहेको छु, मेरो आफ्नै किता छ। म कसैको कितामा उभिएर टाँसेर कसैको सहारामा बोल्ने मान्छे पनि होइन म। र अर्को कुरो उहाँहरूले के बुझ्नुपर्छ भने हामीले अन्तिममा यो पनि भन्छु, उहाँहरूलाई यो तिन दललाई, तिन दलका पत्रकारहरूलाई हामीले सम्बोधन गरेर बोलाएको छैन। जसले विज्ञप्ति निकाल्नुभयो एमाले, काङ्ग्रेस र माओवादीका पत्रकार साथीहरू, तपाईँहरूलाई हामीले एमालेका पत्रकार, एमाले दलका पत्रकार, माओवादीका र काङ्ग्रेसका भनेर हामीले बोलाएको छैनौँ। यो तपाईँहरूको अधिकार कति हो थाहा छैन, विज्ञप्ति निकाल्ने बोलाएको छैनौँ। र मैले चामल खानेको कुरा गर्दाखेरि यहाँ धरानका सबै पत्रकारले चामल खाएको भनेको छैन, जसले खानु भएको छ भनेको छु। अब जो जो बोलेको उसैले खानुभएको होला नि त, मलाई त थाहा छैन, धेरै छ पत्रकार, नभए जो बोलेको छैन त होइन, सब जो जो बोल्नु भएको छ उहाँहरूले हो भने मेरो त सिधै कुरा त्यति हो।
केही छ साथी हो, छ भने राखौँ न।
छु है।
हजुर हजुर।
अब उहाँहरूलाई पठाएकै छुइनँ त कसरी आउँछ? उहाँहरूलाई मैले आएर लेख्नुहोस् भनेकै छुइनँ त कसरी किन कराउनु? सिधा पठाएको छैन हामीले, निम्तो पठाएको छ दाइ, दललाई पठाएको छैन, राजनीतिक दलका पत्रकारहरूलाई हामीले पठाएको छैन,
महासङ्घलाई चाहिँ पठाउनु भएको छ।
महासङ्घलाई पठाएको छ। महासङ्घमा राजनीतिक दलको हिसाबले बस्नुहुन्छ भने त नयाँ कुरो थाहा पाइयो होइन, पत्रकारहरू साँच्चीकै भनेको हो कि के हो, अलिअलि के के झोला झोला भनिबस्छ हो कि के हो भन्ने कुरा आउँछ।
हजुर,
तर मैले त्यो हुँदैन, पत्रकार साथीहरू धरानमा राम्रा पनि छन् भनेर म लडिराख्ने मान्छे हो, विशुद्ध लेख्छन् भनेर लडिराख्ने मान्छे हो। अब अनि फेरि हामी गोर्खाको आन्दोलनमा एकदमै ठुलो सहयोग छ पत्रकारहरू, तर जसले गोर्खा आन्दोलनमा सहयोग छ भनेर कुरा उठायो उसको एक शब्द खर्च भएको छैन, त्यो म प्रमाण दिन्छु। जो मान्छेले वरिष्ठ भएर चाहिँ पत्रकार, धरानको पत्रकारको चाहिँ योगदान छ, अन्तर्राष्ट्रिय नभनौँ राष्ट्रिय स्तरमा धरानबाट प्रसारित भएको हो। राष्ट्रिय स्तरमा पनि हाम्रो भएको थिएन हाम्रो मुद्दा, त्यतिखेर हाम्रो बाबाले गर्नुभएको हो होइन। र अनि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भनेर भन्नुभएको छ, तर उहाँले कहिले पनि गोर्खाको आन्दोलनमा बोल्नु भएको छैन, लेख्नु भएको छैन, मेरो अगाडि आएर भन्नुहोस् त्यति हो। अब छ भने सोध्नुहोस् नि
छैन होला अब छैन।
सबै क्लियर भयो।
ल। महासङ्घलाई पत्र गएको छ, म त्यहाँ यतिखेर थिइनँ यहाँ, र हाम्रो लाउरे दाजुभाइहरूले जे जति आफ्नो ज्ञानले भ्याएसम्म उहाँले लेख्नु भएको छ, हामीसँग त्यसको फोटोकपी, त्यसको मूल कपी नै देखाइसक्नु भएको छ। तर हामीले महासङ्घमा चाहिँ अध्यक्ष हुन्छ भन्नुपर्नेमा मैले पत्ता लगाउँदा चाहिँ सम्पादकज्यू भनेर गएको छ, सम्पादकज्यू भनेर गलत भएर पत्र गएको छ। तर त्यो सम्बोधन ठुलो हो कि पत्रको विषयवस्तु ठुलो हो, त्यो त पत्रकारले आफै बुझ्छ।